हेलो साथीहरू, सबैलाई स्वागत छ मेरो युट्युब च्यानल सन्तोष बजगाईमा। 1095 भिडियो च्यालेन्जको यो 58औं भिडियो चलिरहेको छ। मैले 2 दिन अगाडि अमेरिकाको भर्जिनिया स्थित मनासस भन्ने ठाउँमा नेपाली चेली, मेरो सानीमाको छोरी बहिनी ममता काफ्ले हराएको केसको बारेमा मैले कुराकानी गरेको थिएँ, भिडियो बनाएको थिएँ। उनको पृष्ठभूमि, उनको बुवा आमाको विगतदेखि लिएर अहिलेसम्मका जुन फ्याक्ट कुराहरू छन्, 100% सत्य कुराहरू छन्, मैले ती कुराहरू उक्त भिडियोमा राखेको थिएँ। ममताप्रति नेपाली समुदाय मात्र नभइकन इन्डिया र अमेरिकाबाट र नेपाली नागरिक मात्र नभएर सबैतिरबाट धेरै नै चासो व्यक्त गर्नुभयो। उनी कहाँ छिन्, कस्तो अवस्थामा छिन्, कस्तो मान्छेको फेला परेको, के भएको घटनाक्रम भन्ने चाहिँ सबैलाई चासोको विषय भइरहेको छ। सबै चिन्तित छन्, दुखित छन् यो खबर भएदेखि। यसै क्रममा मैले ममता काफ्लेको हस्बेन्ड अथवा मेरो बहिनी ज्वाइँ नरेश भट्टको चाहिँ पृष्ठभूमिको बारेमा धेरै कुराहरू पत्ता लगाउनको लागि मैले प्रयास गरेँ, अनुसन्धान गरेँ, धेरै सोधीखोजी गरेँ। मैले ममता बहिनीको मामा, मेरो पनि मामा हुनुहुन्छ उहाँ, उहाँका साइला मामा सकुल प्रसाद तिमल्सिना र जेठा मामा बाबुराम तिमल्सिनालाई मैले भिडियो कल गरेको थिएँ। मैले भिडियो रेकर्ड पनि गरेको थिएँ, तर त्यसमा चाहिँ साउन्ड आएको छैन। मैले रियालिटी बुझ्न थालेको, कस्तो खालको कुन पृष्ठभूमिको मान्छे हो, उसको विगत बाल्यकाल र उसको पुर्खाहरूको बारेमा मैले पत्ता लगाउन खोजेको थिएँ। मैले सुरुमा मामाहरूलाई फोन गरेँ र उहाँहरूले जानेको कुरा जति भन्नुभयो। त्यसपछि मैले महेश भाइ, अहिले सानीमा र भाइ जानुभएको छ अमेरिकामा सानो बच्चाको लागि भनेर अथवा यही अनुसन्धानमा केही सहयोग पुर्याउन सकिन्छ कि भन्ने तरिकाले आजभन्दा करिब 10 दिन अगाडि अमेरिका जानुभएको थियो। अनि महेश भाइसँग पनि मैले कन्ट्याक्टको कोसिस गरेँ, तर प्राइभेसीको एउटा ख्याल गर्नुपर्ने भएकोले उसँग मेरो कुराकानी हुन पाएन। खासै यो कुराकानी गर्ने विषय पनि होइन, अनि परिवारमा धेरै डिस्टर्ब गर्ने कुरा पनि भएन। तर मैले मामासँग, सकुल मामासँग जति कुराकानी मैले गरेँ, त्यसको लागि मैले फ्याक्ट चेक गर्नको लागि हाम्रो सानो बुवा ममताको बुवालाई पनि कल गरेँ, कमल काफ्ले पनौतीमा जो हुनुहुन्छ, र उहाँसँगबाट मैले फ्याक्ट कुराहरू के के हो रियालिटी भन्ने कुरा चाहिँ पत्ता लगाउनको लागि विगतदेखि एक एक प्रश्नहरू गरेँ। लगभग 100वटाभन्दा बढी क्वेसनिङ गरेँ। अब केही गर्न सकिन्छ कि यसमा छोरीको अनुसन्धानको लागि भन्ने हिसाबले उहाँले पनि थाहा भएको जति सबै जवाफहरू दिनुभयो। मैले खासमा मामासँग पहिला जुन सोधेको प्रश्नहरू नै त्यो चाहिँ मैले चेक गरेको थिएँ कतिको कुरा यो सत्य हो भनेर। त्यसैले त्यो फ्याक्ट कुराहरू चाहिँ मैले यसमा राख्न जाँदैछु। र आजको विषयवस्तु भनेकै Naresh Bhatt, the most wanted criminal, सबैभन्दा क्रूर अपराधी भन्न मिल्छ उसलाई अहिले यो दुनियाँको अपराधीहरूको लिस्टमा टपमा आउँछ। त्यति भयानक तरिकाले उसले आफ्नो कुकृत्य गरेको छ, अपराध गरेको छ, लुकाएको छ। एउटा 1 वर्षको बच्चाको आमालाई गायब बनाएको छ, अथवा उसले गरेका कुन तरिकाले यो अपराधमा उसको हात छ भन्ने तरिकाको कुराहरू अहिलेसम्म बाहिर निस्केको छैन। र उसको ब्याकग्राउन्ड मैले बुझ्न थालेको थिएँ। उसको मात्र होइन, उसको 3 पुस्ताको मैले ब्याकग्राउन्ड निकालेँ। सबैतिरबाट फोन, मेसेज, भिडियो अथवा समाचारहरू मैले उसका चाहिँ फेसबुकका प्रोफाइलहरू हेरेँ। उसको मेन्टालिटी कस्तो खालको मान्छे हो भनेर मैले चेक गर्नको लागि सबै कुरा यो टोटल निकाम गरेँ।
मैले मामालाई र सानो बुवालाई सोधेको प्रश्नहरू भनेको के हो र ममता कसरी नरेश भट्टको जालमा परिन् भन्ने कुरा हो। अहिले ममता भट्ट, ममता काफ्ले भट्ट जसरी यसरी हराएको खबर आएको छ त्यसै गरी सकुशल आइदिए हुन्थ्यो भन्ने चाहिँ धेरै मानिसहरूको चाहना छ। नेपालको मात्र नभएर नेपालभन्दा बाहिरको समुदाय इन्डिया तथा अमेरिकाबाट नेपाली नागरिकभन्दा बाहिरका नागरिकहरूले पनि ममता भट्टको चाहिँ सकुशल होस् भनेर चाहना राखेका छन्, उनीहरूले त्यो कामना गरेका छन्। र मैले जुन बनाएको भिडियोहरूमा धेरै इन्क्वायरी आएको छ, हिन्दी र इङ्ग्लिसमा पनि भिडियो बनाउनको लागि उहाँहरूले मलाई अनुरोध गर्नुभएको छ। मैले सकेसम्म भोलि त्यसरी हिन्दी इङ्ग्लिसमा मैले भिडियो बनाएर हाल्न सक्छु, त्यसको लागि अपडेट रहनुहोला। नरेश भट्ट भनेको चाहिँ धनगढीको, मैले नाम पनि यहाँ टिपेको छु बिर्सिन्छु भनेर, बेलडाँगी भन्ने ठाउँमा चाहिँ आउनु भएको रहेछ। सुरुमा ममतासँग फेसबुकबाट कुराकानी भइसके पछाडि ममता आफैले घरमा कुराकानी गराएर छ बिहेको लागि। त्यसपछि बुवा, त्यसपछि साइला मामा सकुल प्रसाद तिमल सिन्हा उहाँ जानुभएछ हेर्नको लागि। अनि हामी भनेको प्रणामी समुदायको मान्छे, सम्प्रदायको मान्छे, माछा मासु नखाने शाकाहारी शान्त स्वभावको, त्यसपछि सहरमा हुर्केको र खासै काम गरेको, धेरै घर व्यवहारका कुरा थाहा नभएको सिधा सिधा खालको थिइन् हाम्रो बहिनी ममता बहिनी। त्यसपछि उहाँ छोरीले भनेको र भान्जीले भनेको कुरा विश्वास नलागेर उहाँहरू जानुभयो धनगढी बेलडाँगी भन्ने ठाउँमा। बेलडाँगी भन्ने ठाउँमा उहाँहरू जानुभयो। गइसके पछाडि कतिपय कुराहरू चित्त बुझेनछ। अब खानपान नमिल्ने, सबैभन्दा ठुलो कुरो धर्मै नमिल्ने, त्यसपछि धेरै टाढा, अनि त्यसपछि उहाँहरू फर्किनु भएछ नदिने निर्णय गरेर, हुँदैन यहाँ भनेर नदिने निर्णय गरेर उहाँहरू फर्किनु भएछ। अनि फर्किएपछि उसले एक वर्षसम्म त्यसरी प्रयास गरेको रहेछ फेरि ममताको माध्यमबाट। अनि ममताले आफै जोड गरेर उसँग विवाह भएको रहेछ। यसको पारिवारिक ब्याकग्राउन्ड भन्नुपर्दा चाहिँ नरेश भट्टको यिनीहरू बैतडीबाट त्यहाँ बसाइँ आएका रहेछन् धनगढीको बेलडाँगी भन्ने ठाउँमा। अनि नरेश भट्टको चारजना दाजुभाइ, यो जेठो सन्तान, अरू तिनवटा भाइहरू छन्, एउटा उहीँ धनगढीमा बस्छ, दुईवटा काठमाडौँ बस्छन्। अनि दिदीबहिनी छैन यसको। अनि तिन चारजना काका बाउ ठुलोबाउहरू छन्। काका चाहिँले दुईवटा बिहे गरेको छ भन्ने सुन्नमा आयो। यो स्रोत चाहिँ उहाँहरू नै हो, यो सबै इन्फर्मेसनको स्रोत। अनि त्यसपछि एक वर्षसम्म लगातार फेरि फलोअप गरिसके पछाडि ममतालाई लट्टीपट्टि पारेर उसले विवाहको प्रस्ताव गर्न लगाए। फेरि एरेन्ज म्यारिज भयो योसँग। अनि यो अमेरिका गएको अहिले लगभग 7 देखि 8 वर्ष हुन थाल्यो। 2020मा ममता उहाँ गइन्, त्योभन्दा 3 वर्ष अगाडि यो गएको रहेछ। यो कसरी गयो भन्ने कुरा पनि एक्ज्याक्ट मलाई जानकारी गराउनु भएन उहाँहरूले। डिबी परेर हो कि कसरी अर्कै बाटोबाट गयो कि भनेर भन्ने कुरा, जसरी रुकुमका मान्छेहरू 50 लाख तिरेर जान्छन् त्यसै गरी गयो कि भन्ने खालको कुराहरू पनि आयो। एक्ज्याक्ट यो चाहिँ फ्याक्ट मसँग तथ्य छैन। अनि उहाँ गइसके पछाडि यिनीहरूले जुन घर किनेको एक वर्ष हुँदैछ अहिले, जुन मनासस पार्कमा जुन 7.5 लाख डलरमा करिब 11 लाख 11 करोड नेपाली हुन्छ, त्यो पनि ममता गइसके पछाडि किनिएको, एक वर्ष अगाडि किनिएको भन्ने कुरो आयो। त्यो घर पनि ममताको नाउँमा छ भनेर सुन्नमा आयो। उसले चाहिँ गुगलमा सर्च पनि गराएको छ कि आफू बितिसके पछाडि के हुन्छ, आफू भन्नाले आफ्नो श्रीमती बितिसके पछाडि श्रीमतीको नाउँमा भएको लोन तथा सम्पत्ति के हुन्छ भनेर उसले सर्च गरेको रहेछ। तर उसको उमेरको पनि कुराकानी गर्दाखेरि मामाले भन्नुभयो 38-39 वर्ष, अर्को एकजना आफन्तलाई मैले सोधेँ, उहाँले 43-44 भन्नुभयो। फेरि सानो बुवालाई सोधेको 39को हाराहारीको मान्छे भनेर भन्नुभयो। अनि यति धेरै एज ग्यापमा उहाँलाई उसको ममताको विवाह भयो। अनि उहाँ गइसके पछाडि राम्रै थियो, ठिकै थियो भनेर भन्नुभयो। ममताले कहिले पनि खासै कम्प्लेन गरेको भन्ने थाहा भएन भन्नुभयो। अनि नरेश भट्टको आमा र बुबा जानुभएछ अमेरिका। अमेरिका गइसके पछाडि अब जे पनि खाने, एउटा प्रणामीको घरमा हुर्किएको मान्छे, केही नचल्ने मान्छेलाई अब जाँड रक्सी खाएको, जे पनि खाएको चित्त बुझ्दैन। उनी नादान भएर अलिकति अमेरिकाको सपना देखेर नरेश भट्टसँग विवाह भएर गइन्। तर रियालिटी, जिन्दगीको असली परीक्षा भनेको त विवाह पछाडि सुरु हुनु थियो। उनलाई झेल्न एकदम गाह्रो भएको थियो। उनी उम्किने प्रयासमा पनि भएको थियो भन्ने कुरो, भित्री कुरो अहिले आयो, किनभने उनी धेरैचोटि हिंसामा परेका थिए। र बाउ र छोरा रक्सी खाएर आएर एक दिन टोयलेटमा लडेको र छादेको भन्ने कुरा सुन्नमा आयो। अनि घरमा अलिकति सबै साथीहरू हुने, जस्तै जुन घरमा अपराध हुन्छ, यो जुन क्रिमिनल एक्टिभिटिज हुन्छ, त्यो चाहिँ सङ्केत चाहिँ त्यो दिमागले दिन्छ, कसको चाहिँ कति धैर्यता छ, कसरी बोल्छ, कसरी अर्कालाई चाहिँ बर्ताव गर्छ भन्ने हुन्छ। उनीहरूको चाहिँ यो धेरै अधैर्य स्वभाव भएको कारणले गर्दाखेरि त्यो कुरा पहिल्यै अलिकति अनुभवी मान्छे भएको कारणले गर्दाखेरि मामा र सानो बुवाले थाहा पाउनुभयो, तर बहिनीलाई थाहा भएन। फसिसके पछाडि त्यसबाट उत्रन गाह्रो भयो। अनि भर्खर भर्खर घर जोडेको गाडी पनि उसैको नाउँमा, यो सम्पत्तिको धेरै मामलाहरू पनि कुरो पनि यसमा आउन सक्छ। मैले उसको नरेश भट्टको एक एक प्रोफाइलहरू, स्ट्याटसहरू र उसले सेयर गरेका कुराहरू मैले हेरेँ। जस्तै फिसिङ गरेको छ, म माछा मासु खान्न, माछा खान्न तर मलाई फिसिङ मनपर्छ भनेर उसले पोस्टहरू हालेको छ। अनि त्यसपछि अलि पुरुषवादी सोचको मान्छे, जस्तै महिला अलि कामयाब भयो भनेदेखि आफूलाई सहन नसक्ने खालका हुन्छन् नि, त्यो त्यस्तो खालको मान्छे यो रहेछ। मैले एक दुईवटा पोस्टहरू चाहिँ यदि केही गरी पुरुष कम कमाउने भयो भनेदेखि अपहेलित भएर बाँच्नुपर्छ भन्ने खालका पोस्टहरू पनि यसले हालेको छ। त्यसपछि यो विकृत मानसिकता यसरी कस्तो भने आफूभन्दा सक्षम मान्छे जोडी भयो भन्ने महिलाले आफूभन्दा, आफ्नो श्रीमतीले आफूभन्दा अलि अब्बल खालको परेको हुनाले गर्दाखेरि यसलाई इगो पनि आएको देखियो। यो इगो भएर पनि यो अपराधमा यो संलग्न भएको कुरा हो। अनि यो सबै कुराहरू प्रस्तुत गर्दाखेरि अब अहिले पछिल्लो समय भनेको 16 गतेको हियरिङ, 16 तारिक सेप्टेम्बर 16मा चाहिँ हियरिङ भन्ने कुरा थियो, त्यसलाई सारेर 5 तारिक भोलिको डेट सारिएको छ भन्ने छ। त्यसमा के हुन्छ थाहा छैन। अहिले ग्रान्ड जुरीबाट, ग्रान्ड जुरी भनेको पहिला पब्लिकली हियरिङ हुन्थ्यो, जसरी सर्वसाधारणहरू र जस्तै कम्युनिटीका अलि लिडरहरू त्यसरी पनि उपस्थित भएर यो निर्णय गर्ने परिस्थिति हुन्थ्यो भने अहिले चाहिँ न्यायाधीश तथा वकिलहरू र एक्युज्ड अनि तिनका चाहिँ विटनेसेसहरू यिनीहरू मात्रै त्यहाँ ग्रान्ड जुरीमा उपस्थित भएर गरिने कार्यक्रम हो। अनि त्यसले गर्दाखेरि अहिले जसरी उहाँहरू जानुभएको छ, सानो मम्मी र भाइ, उनीहरूको पनि कुरा त्यहाँ लागु हुन्छ होला। र अहिले फेरि लेटेस्ट न्युज भनेको जुन पछि भेटाइएको जुन रगतका टाटाहरू बाथटबमा अथवा कार्पेटमा भेटिएका त्यो जुन 3-4 फोटोहरू चाहिँ सार्वजनिक गरिएको छ, सबैले देख्नुभयो होला। अनि त्यो पनि प्रमाणको रूपमा भेटिएको छ। अनि अर्को भनेको जुन त्यहाँबाट 2 माइलको दूरीमा 1.6 किलोमिटर हुन्छ 1 माइलमा सायद लगभग 3-4 किलोमिटरको दूरीमा केही सामानहरू भेटिएको अथवा चाहिँ मर्डर वेपन अथवा चाहिँ कुनै शवका टुक्राहरू अथवा चाहिँ अपराधमा संलग्न प्रयोग गरिएका कुनै चिजबिजहरू हो कि भन्ने कुरा पनि त्यसमा चाहिँ सिग्नल पार्क भन्ने ठाउँमा चाहिँ भेटिएको भन्ने कुरा पनि छ। यी कुराहरू चाहिँ नेपालमा जसरी छताछुल्ल हुन्थ्यो, उनीहरूको काम गर्ने अलि शैली फरक हुन्छ अमेरिकन पुलिसको। यो हियरिङको समयमा उनीहरूले यसरी ल्याउन सक्छन्, अगाडि ल्याउन सक्छन्। त्यसै कारणले गर्दाखेरि यो धेरै हामीले कुर्नुपर्ने छ। संसारभरिबाट ममताको लागि सकुशल होस् भनेर कामना गर्ने र यदि सकुशल नभएको भए पनि उनलाई जुन गतिमा जुन हालतमा पुर्याइयो त्यसै गरी अपराधीलाई पनि क्षम्य नहुने गरी सजाय होस् भन्ने चाहिँ अपिल संसारभरिका समुदायले गरेका छन्। यो मानवता हितसँग सम्बन्धित काम गर्ने र अलिकति संवेदनशील मान्छेहरूले त्यो कामना गरेका छन् र हामी पनि त्यो कामना गर्छौँ। अबको केही समयभित्रमा अब यो 5 गतेभन्दा पछाडि जुन सेप्टेम्बर 16 मा हुने हियरिङमा सबै प्रमाणहरू पेस भएर सकेसम्म ज्यान लिएको भए ज्यानै उसको पनि ज्यान लिने खालको कुनै उसलाई सजाय सुनाइयोस्। र अहिले जुन पछिल्लो क्रममा जति पनि आउने अपडेटहरू छन् म फेरि भिडियो बनाउनेछु। मैले जुन ममताको विगतको पुस्तादेखि लिएर नरेश भट्टसम्मको यो जुन नरेश भट्टको यो घरपट्टिको जति पनि यो फ्याक्ट कुराहरू छन्, तथ्यहरू छन्, यिनीहरूको हिस्ट्रीहरू छन्, पर्सनल हिस्ट्री र फ्यामिली हिस्ट्रीहरू, इन्फर्मेसनहरू यो निकाल्ने कोसिस गरेर जसरी मैले नेपालीमा भिडियो बनाएँ फेरि अरू पनि समुदायका अरू ल्याङ्ग्वेजका मान्छेले पनि बुझ्ने गरी म फेरि भिडियो भोलि बनाउनेछु। त्यतिन्जेलसम्मको लागि अनि फेरि फलोअप गरिरहनु होला। आजको लागि धन्यवाद भन्न चाहन्छु। धन्यवाद, बाई बाई। फेरि फ्याक्ट इन्फर्मेसनको लागि कुर्नु होला। धन्यवाद।